अभिनेता दयाहाङ राई र अभिनेत्री मिरुना मगरको अभिनय रहेको नेपाली कथानक चलचित्र मनसरा पहिलो पटक कोरियामा नेपाली फिल्म हेर्न जाँदै। हुन त महानायक राजेश हमाल, निखिल उप्रेती र विराज भट्टको फ्यान हो म चाहिँ, तर समय र ट्रेन्ड अनुसार पनि चल्नु पर्दो रहेछ। सोही अनुसार यति बेला ट्रेन्डमा रहेको हाम्रो दयाहाङ राई र मिरुना मगरको प्रस्तुति रहेको यस फिल्म हेर्नको लागि अहिले हामी चाहिँ भर्खर निस्किँदैछौँ। कोरियाको हलहरूमा विदेशी फिल्महरू पनि लाग्छ लाग्न त, तर चाहिँ त्यो कोरियन भाषामै लाग्छ। अब पूर्ण चाहिँ जानकारी नहुने हुँदा, अलि रमाइलो नहुने हुँदा हामी चाहिँ कोरियन फिल्महरू त खासै हेरेको छैन। तर यसपालि चाहिँ विदेशमा भयो भने आफ्नै फिल्म लागेको र हाम्रो समय पनि अनुकूल भएकोले चाहिँ आज हामीलाई हेर्न जान मन लाग्यो।
मनसरा हेर्न जाँदैछौँ हामी। मनसरा फिल्मको प्रमोसनको लागि हिँडिरहेको छौँ।
आज चाहिँ मोखोमा चाहिँ मनसराको चाहिँ प्रमोसन हुँदैछ। हाम्रो विशेष अतिथिहरू यहाँ रेडी भएर निस्किसक्नु भएको छ।
मलाई जज बनाइदिनु।
विशेष अतिथि अनि फेरि दाईको भ्लगमा दोस्रोचोटि उपस्थित हुनु पाउँदा साह्रै हर्षित भइहाल्छ।
त्यो चाहिँ दाइको भ्लगमा त हामी त बिग फ्यानै हो।
बिग फ्यान होइन, मेन कलाकारै हो नि।
कलाकार पनि हो। सबैजनाले like, comment, subscribe, share भएभरको साइडमा रहेको बेल आइकनलाई टिङ पारेर टिङ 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 गराउनु होला।
like, share, subscribe भाइभरको सब टिङ घन्टी।
बस आइसकेको छ। म त ल्याएको छु यार, अनि कहिले केटा उड्नु पर्छ कि भनेर ल्याएको छु मैले त।
हिँड्दैन त फेरि के हो?
के हो त?
अनि हामी चाहिँ यहाँ नामको बस टर्मिनलमा आइसकेका छौँ। हाम्रो चाहिँ एकजना मित्र हुनुहुन्छ। हेलो,
हट यार,
के छ खबर?
एकदम ठिक छ, बिन्दास यार।
ल हाम्रो साथी घर घर आउनुभएको भर्खर भर्खर।
ओहो यार, सब ठिक छ यार। ल एकछिन ल भरे भेटौँ ल।
धेरै पछि भेट भयो त।
ओ विकास हो।
होइन तपाईँ के यार केटाहरू, आमामा, यो सब हिरो एकै ठाउँ रहेछ त।
अनि एक ठाउँ बसे पो रमाइलो हुन्छ, अनि एक्लै एक्लै बसेर कहाँ रमाइलो हुन्छ नि।
नेपाल पुगेर फेरि आइयो होइन?
अब चाहिँ बस हेर्ने कति बजेछ, ग्याप धेरै नै छ भने यसो हल्का नास्ता गर्ने, ग्याप छैन भने चढेर हिँडिहाल्ने। बसको कुराई, बस
मात्रै पाइयो मैले, मात्रै पाइयो कि
अनि एक हल बनाएर आयो।
चाहिँ 9:40 रहेछ, अहिले 9:20 भएको छ। त्यही भएर हामी 20 मिनट चाहिँ बसको पर्खाइमा चाहिँ यहाँ बाहिर बसेर यसो छलफल गर्दैछौँ।
एक हल बनाउनु।
तपाईँले कहाँ जाने?
हाम्रो चाहिँ मोक्पो जाने यो लग्जरी बस, खोसोक बस भन्छ कोरियामा चाहिँ। ए नम्बर थिएन, मैले त हेर्दा नि हेरिन्छ। हामी चाहिँ अब बसमा चढियो, 45 मिनटदेखि 50 मिनट सरर कुदेपछि हामी मोक्पो पुगिन्छ। अब मनसराले चाहिँ मन जित्छ कि जित्दैन अब त्यहाँ गएर थाहा हुन्छ। त्यस्तै रमाइला हरिया दृश्यहरू हेर्दै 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 हामीले अहिले करिब करिब 50 मिनटको समयमा आइपुगेका छौँ, मोक्पो टर्मिनलमा आइपुगेका छौँ। अब यहाँबाट हामी ट्याक्सी चढेर हाम्रो कार्यक्रम रहेको ठाउँसम्म जानुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँबाट चाहिँ सामुतिर जाँदैछौँ। ल हेर्नु, दयाहाङ राईका चाहिँ फ्यानहरू तल हेरे तलै, माथि हेरे माथि। अहिले चाहिँ हामी सामु आइपुग्यो, अब फिल्म हलमा जाँदैछौँ। ल लिफ्ट खुल्यो, आउँछन्, कुर्नु पर्दैन धेरै। ल ऊ रहेछ बोर्ड, जाउँ। कता हो हल?
देख्नुभयो? एउटा फोटो चाहिँ खिच्नु भयो। ल एउटा फोटो हान्नु त।
खै त हिरो, खै हिरो, हिरोनी मात्रै खा त।
टिकट काटियो, अब चाहिँ हामी माथि जाँदैछौँ।
त्यो भाइले पनि टिकट काट्यो।
काटे काटे।
आज मनसरालाई हेर्ने भयो।
तर दयाहाङको फोटो चाहिँ फोटो खिचिएन त यार। भित्र बस बाहिर आउनु पाइन्छ नै।
यही टिकट देखाउनु
हस्,
जाने यताबाट।
के बोक्नु भएको छ?
ब्याग छ।
केही पनि छैन, मोबाइल त पाइयो।
मोबाइल पाइहालिन्छ नि।
ए फिल्म हलै हो रहेछ नि त।
सिट रोज्न पाइन्छ अरे, हामी सँगै बस्न पायो सबैजना।
अब बाल्कनीमै बसौँ न,
आज मनसरालाई हेर्ने भयो।
हुन त माथि बसौँ,
छेउमा नबसौँ के, उयो बिचमा, अनि सेन्टरबाट हेर्न मजा आउँछ नि।
विशेष आभारी चाहिँ हामीले भन्नै पर्ने हुन्छ। उहाँहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको उपस्थिति बिना, तपाईँहरू नभइकन चाहिँ हाम्रो यो आजको कार्यक्रम सफल हुने नै थिएन। त्यसकारण यहाँलाई विशेष विशेष धेरै धेरै धन्यवाद। र जसले चाहिँ टिकट सेलिङमा सहयोग गर्नुभयो र आएर यहाँ फिल्म हेर्नलाई आउनुभयो, त्यसै गरी गाडीमा सहयोग गर्नुभयो, यहाँहरू सबैलाई धेरै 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 मुरी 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 धन्यवाद भन्दै।
खुल्लै भयो त।
अब चाहिँ फिल्म सुरु हुन गइरह।
फिल्म सुरु हुँदैछ मनसरा।
ए रुनु मन लागेर यार, केटी छेउमा छ, आँसु आउनु खोज्छ, यता यस्तो गरेर रोक्छु हुँदैन।
हेर त बाजे हो। फिल्म सुरुदेखि इन्डीसम्म त्यसै रोल छ।
भर्खर चाहिँ हामी मनसरा हेरेर बाहिर निस्किसकेका छौँ। अनि हामीले चाहिँ दयाहाङ राईको चाहिँ अब रोल हेर्न पाइएन भन्ने हाम्रो साथीहरूको गुनासो छ। ल ल, मनसराको बारेमा दुई शब्द जाओस्।
ल मनसरा भनेको एकदमै राम्रो फिल्म हो है, त्यो हेर्नु होला, एकदम राम्रो छ। हामीलाई त ठिक लाग्यो।
सन्दीपको भनाइ के छ मनसरालाई लिएर?
पैसा वसुल भयो, मन जित्यो मनसरा।
वसुल भयो। ल भनिदिनु।
प्रेमले भन्छ।
हेलो हेलो हेलो, आज मनसरा हेर्न आएको होइन।
प्रेमले
मनसराको मेरो के लागेछ भने यो फिल्म चाहिँ खासै मैले खोजे जस्तो यो फिल्ममा अलिकति के सोचेर आएको थियो त्यत्तिकै चाहिँ मैले पाइनँ, त्यतिको पाइनँ।
ए त्यतिकै पाइएन।
अब दयाहाङको रोलै छैन खासै होइन।
दयाहाङको रोल चाहिँ नरहेछ है।
जम्मा 5 मिनट, 5 मिनट अगाडि 2 मिनट, पछि 2-3 मिनट यति छ।
जो जति मान्छेहरू दयाहाङ राईको चाहिँ ऊ मतलब अभिनय हेर्न आउनुभएको छ उहाँलाई त यो चित्त बुझेको छैन, मलाई थाहा छ, किनकि त्यसमा रोलै छैन।
चित्त बुझेको छैन, हो त्यो रोलै छैन।
ल हस्, धन्यवाद। ल तपाईँको पनि दुई शब्द जाओस् त।
ए म चाहिँ बाजे लभर होइन, आजको फिल्म हेरेर I love you बाजे भन्न चाहन्छु।
मन
मलाई बाजेको एक्टिङ एकदम मन पऱ्यो। त्यही हो, सबै हिरोहरूले मात्रै रोल पाउनुपर्छ भन्ने छैन यहाँ।
भनेपछि बाजेले भनेपछि बाजेले चौथो पनि पाउने भयो।
ए एकदमै बाजे super duper hit.
Super hit. पहिले पहिले जस्तो फिल्महरूमा राई समालको चाहिँ टाउको राखेर फिल्म चलाउँथे भन्थे, हिजो आज चाहिँ दयाहाङ पनि अब सुपरहिट भएको भएर टाउको राखेर चलाउन थालेछन्। कुरो बुझ्यो। 2 घन्टाको फिल्ममा दयाहाङको राईको 5 देखि 10 मिनट मात्रै होला, त्यहाँभन्दा बढी छैन, त्यस्तो रहेछ। जे होस् फिल्म हेरेर चाहिँ रमाइलो चाहिँ बेस्सरी रमाइलो भयो।
कथा राम्रो छ,
कथा चाहिँ स्टोरी चाहिँ राम्रो रहेछ, अनि कमेडी पनि रहेछ मस्त। सुरुदेखि लास्ट, सुरुदेखि आधासम्म त पुरै हाँसो मात्रै, आधाबाट पछाडि चाहिँ अलिकति इमोसनल बनाउने खालको रहेछ, अनि म्यासेजहरू पनि रहेछ। त्यसमा जे होस् फिल्म हेरेर चाहिँ रमाइलो लाग्यो। नेपालमा त सायद लागिसकेको छ होला, तपाईँहरूले हेरिसक्नु भएको छ होला। कोरियामा चाहिँ भर्खर लाग्यो, आज हामीले हेरियो। जे होस् त्यही हो, दयाहाङ राईको लागि चाहिँ अलिकति चाहिँ कस्तो भन्दाखेरि जो डाइहर्ट फ्यान भन्छ नि, उनीहरूको लागि चाहिँ अलिकति फिल्ममा चाहिँ कमी छ। अब नेपाली फिल्ममा अलिकति होइन हुनुपर्ने सबै त छैन, सुधार्नुपर्ने पक्षहरू धेरै छन्, त्यो त हामीलाई थाहा भएकै हो। तर जे होस् फिल्म हेऱ्यो आज चाहिँ खुसी लाग्यो। नेपाली फिल्म धेरैमा हेरियो। मैले त सोचेको थिएँ कि एउटा चाहिँ रुममा चाहिँ सानो पर्दामा चाहिँ एउटा आयोजकले चाहिँ त्यस्तो व्यवस्था गर्यो होला भन्ने जस्तो लागेको थियो, तर त्यस्तो होइन रहेछ। पुरै हलमै, कोरियाको हलमा पनि फर्स्ट टाइम आज बसियो, नेपाली फिल्म हेरियो, आइयो, खुसी लाग्यो।